गर्नुभएको छ?
एकदम फलो छ, हामी क्रिकेटलाई एकदम धेरै फलो गरेर हामी एकदम धेरै फ्यान भएर अब हिजो पनि लाग्यो, आज पनि आइएछ सपोर्टको लागि।
सन्दीपको सपोर्ट होइन, भात नखाइकन पानी नखाइकन
हजुर, घाम पानी नभनिकन लागिएछ,
मैदानदेखि अदालतसम्म।
मैदानदेखि रोडसम्म होइन लाग्यो।
जस्तो सन्दीपले होइन न्याय पाए भनौँ कि उनले अब भनौँ निर्दोष साबित भए होइन, यो समय चाहिँ उनको सबै बर्बादी भयो, आर्थिक रूपमा सकियो होइन, अब कतिपय इज्जतको कुराहरूमा पनि दाग लागेको छ।
हजुर हजुर हजुर
त्यसपछि तपाईँको गौशाला 26 भन्ने पात्र पनि आफैमा चाहिँ अन्डर एज नभएको कुरा, नाबालिग नभई बालिग भएको कुरा आयो होइन। यो सबै घटनाक्रम तपाईँहरूलाई थाहा भइसक्यो।
हजुर हजुर।
यो सबै थाहा पाएर हिजो फैसला सुनिसकेपछि तपाईँलाई के लाग्यो?
हामीलाई त एकदम खुसी लाग्यो कि अब उच्च सम्मानित उच्च अदालतले दिएको फैसलाप्रति हामी एकदमै उत्साहित छौँ र अदालतलाई चाहिँ हामी एकदम उच्च सम्मानका साथ।
त्यो मैदान आउँदा तपाईँलाई मिस हुने सबैभन्दा ठुलो कुरा के थियो?
सबैभन्दा ठुलो कुरा त सन्दीप नै थियो मेन कुरा।
थियो है?
हजुर,
हरेक जित, हरेक हार, हरेक त्यो उत्सवमा सन्दीपको खोजी हुन्थ्यो तपाईँको नजरबाट?
हारमा हजुर सन्दीप नै खोजिरहेकै हुन्छ। हजुर, खोजी हुन्थ्यो पक्कै पनि,
कस्तो हुन्थ्यो भन्नुहोस् आफ्नै मुखले।
पक्कै पनि। अब सन्दीप नहुँदाखेरि र हुँदा र नहुँदा त धेरै पनि फरक नै पऱ्यो होइन। सन्दीप भनेको त अब एउटा गेमलाई ब्यालेन्समा लगेर अब जितमा नै परिणत गर्ने मान्छे भएर एकदमै खोजी नै हुन्थ्यो।
तपाईँ त मादल बजाएर निकै भाइरल हुनुहुन्थ्यो होइन, मैदानमा आफ्नै लोकल टिपिकल खाले त्यो होइन, पर्दैन पर्दैन,
अलि।
हजुर।
तपाईँलाई त मादल दाई भनेर चिन्छन् नि होइन?
हो, म एकदम मनोरञ्जनमा पनि धेरै म जस अगाडि पनि छु होइन। त्यसको साथसाथै झन् अब क्रिकेटको चाहिँ एकदम रोचकता र क्रिकेटप्रतिको धेरै मायाले गर्दा होला होइन, मलाई जस प्रायः जसो अब यहाँ उसमा आएर चाहिँ एउटा छुट्टै खालको चाहिँ एउटा मनोरञ्जन, खेलाडीहरूलाई पनि हौसला प्रदान होस्, ओहो हाम्रो खेलमा पनि हामी खेल्दा पनि दर्शकहरू यतिसम्म कि मादल लिएर चाहिँ मनोरञ्जन गर्दछन्, हामीलाई हौसला प्रदान गर्दछन् भनेर चाहिँ एउटा राम्रो मेसेज जाओस् भन्ने हिसाबले चाहिँ त्यसरी नै हुन्छ होइन।
सन्दीपको लागि चाहिँ मादल बजाउनु भयो कि भएन?
मैले बजाएँ किनभने अब मैले धेरैवटामा चाहिँ म्याचहरूमा पनि लिएर आएर जस म भनौँ न लास्टमा चाहिँ जुन हाम्रो खेलहरू चाहिँ जितिसकेपछि जुन हाम्रो दर्शकहरूप्रति जुन एक किसिमको चाहिँ उहाँहरूले चाहिँ जुन लास्टमा चाहिँ गर्ने चाहिँ इनिङमा चाहिँ गरिसक्यो के अरे खेल सकिसकेपछि जुन गर्ने जुन एउटा हाम्रोप्रति आदर मान सम्मान हुन्थ्यो नि, त्यतिखेर चाहिँ मैले चाहिँ सन्दीपलाई भयो धेरै खेलाडीहरूलाई मैले मादलद्वारा पनि नचाएको पनि छु क्या। त्यही भएको हुनाले चाहिँ मलाई एकदमै खुसी लाग्छ। यस भनौँ न अब यो खेलप्रति भएर होला होइन, हौसला प्रदान गर्नलाई चाहिँ म जस प्रायः जसो चाहिँ मादल ल्याएर चाहिँ म जस हौसला प्रदान गरेर आउँछु।
तपाईँको मादल श्रीलङ्का गएको थियो भने विराट कोहली पनि नाच्थ्यो होला सायद।
हो, एकदमै एकदमै त्यही हो।
हाम्रो नेपाली म्युजिकमा उनी नाचेको पनि थिए नि त होइन?
थियो।
अनि यो खबर आइसकेपछि जस्तो सन्दीप लामिछानेको फैसला सुनिसकेपछि चाहिँ तपाईँलाई ठ्याक्क लागेको अनुभूति के हो भनिदिनुहोस् न सर।
जस्तो भनौँ न एकदम खुसीको कुरा के हो भने अब भनौँ न अब जस भनौँ न सम्मानित अदालतले चाहिँ उहाँ सन्दीप लामिछाने चाहिँ निर्दोष ठहराएर चाहिँ जुन अहिले चाहिँ जुन खेलको एउटा उच्च खेलाडीको चाहिँ जुन हौसला प्रदान गरेको छ, विश्वकपको लागि चाहिँ जुन हामीले चाहिँ मिस गरेको जुन खेलाडी छ उहाँलाई चाहिँ हामीले उहाँ अदालतले चाहिँ उच्च अदालत चाहिँ न्याय दिएर चाहिँ जुन खेलप्रतिको चाहिँ हाम्रो विश्वकपको लागि चाहिँ जुन पूर्णता दिएको छ होइन, त्यसको लागि उच्च सम्मान उच्च अदालत चाहिँ हामी सम्मान प्रकट गर्न चाहन्छौँ। र अब
वर्ल्ड कप खेल्न जानु अघि चाहिँ एयरपोर्टमा जाने हो तपाईँ?
जान्छु, म जान्छु किन बिदाई गर्नु पऱ्यो नि त अब सन्दीपलाई, जे भने हाम्रो राष्ट्रको गहना हो। जस भनौँ न सन्दीप वर्ल्ड कपमा त भनौँ सन्दीप बिना त वर्ल्ड कपमा चाहिँ खेलाडीहरू त गयो, तर चाहिँ गए तापनि भित्र मनदेखि नै खुसी थिएन, किनभने सन्दीप बिनाको वर्ल्ड कप चाहिँ हामीलाई खल्लो लागिरहेको थियो। त्यही भएको हुनाले चाहिँ भनौँ न अब अहिले जुन के अरे उच्च अदालतले जुन गरेको जुन फैसलाप्रति हामी धेरै खेलप्रेमीहरू जुन समर्थक जुन नेपालीहरू छ नि, हामी धेरै उत्सुकता आएको छ होइन। हामीप्रति जुन हामीलाई चाहिँ धेरै भनौँ न हौसला बढेको छ, हामीलाई जुन रोचक आएछ होला भोलिका खेलहरूमा चाहिँ जित्ला नजित्ला, तर जे भए पनि सन्दीप उपस्थित हुँदाखेरि नै हाम्रो लागि चाहिँ वर्ल्ड कप नजिते पनि गेमहरू नजिते पनि हाम्रो लागि आनन्द त हुन्छ, मजा लाग्छ।
मजा लाग्छ होइन सर? सुन्नु न, तपाईँहरूले नाम पनि भन्नुभएको छैन, नाम पनि भनिदिनुहोस् होइन।
हजुर।
तपाईँहरूका नै घरमा चेलीबेटी होलान्, दिदीबहिनी होलान् होइन, सन्दीप लामिछानेलाई न्याय मिल्यो भन्दै गर्दा होइन, भिडले यो तरिकाले पनि सबै कुरा हो भन्यो होइन, कानुनले पनि हो भनिदियो, आखिर साँच्चीकै दोषी रहेछन् भने चाहिँ यो घटना यसरी गरेको समर्थनमा भोलि आफ्नै मनलाई गिल्टी फिल हुने अवस्था आउँछ कि आउँदैन होला?
हो हो।
यदि मानौँ उच्च अदालतबाट अब सर्वोच्चतिर गयो भने यो अवस्थामा
यस्तो हो, अब हामीले चाहिँ के भने हामीले चाहिँ जहिले पनि सत्यको कुरामा हामीले चाहिँ लाग्नुपर्छ होइन। तर कुरा के हो भने होइन, भोलि सन्दीपलाई हामीले चाहिँ पूर्ण रूपमा चाहिँ गलत छ अथवा गलत छैन भनेर हामीले चाहिँ डिसिसन दिन, हामीले चाहिँ भित्री कुराहरू के हो हामीलाई थाहा छैन। हामीले यति हो कि देशको राष्ट्रको गहना हो होइन, उसले चाहिँ देश विदेशमादेखि लिएर हरेक कुराहरूमा चाहिँ हरेक खेलाडीहरूलाई चाहिँ चिनाएको छ र भोलि जसले त्यो एउटा राष्ट्रको गहनाले
चिनायो सबै गर्यो, तर कसैमाथि चाहिँ अन्याय गर्नु, जबरजस्ती गर्नु
त्यस्तो राम्रो होइन। किनभने भोलि अरूलाई चाहिँ अन्याय पारेर, जस्तै मान्नु अहिले सन्दीपले जित्यो मैले माने होइन, तर बाइचान्स भनौँ न भोलि ऊ सर्वोच्चमा गएर चाहिँ फेरि होइन गलत नै साबित गर्यो भने त्यो चाहिँ राम्रो हुँदैन।
गौशालाको 26 को लागि तपाईँहरू यत्तिकै यसै गरी सडकमा आउनुहुन्छ?
ए होइन, सत्यको पछि यदि गौशाला पनि सत्य नै हो, गौशालाले नै राम्रो, उसले चाहिँ यहाँ भनौँ न हामीले चाहिँ मैले अन्यायमा परेको छु एकदमै भनौँ न भनेर प्रमाणसहित होइन, उनीले सर्वोच्च अदालत अथवा भोलि माथि उच्च अदालतमा सर्वोच्चमा गएर पनि उनले चाहिँ जुन किसिमको चाहिँ प्रमाणहरू पेस गरेर एकदम साबित गर्यो भने चाहिँ हामीले पनि उसको गौशाला पछि पनि हामीले चाहिँ लिनुपर्ने पनि हुन्छ। किनभने हामी त जहिले पनि एक सन्दीपलाई मात्रै हामीले राखेर उसलाई चाहिँ विपक्षमा राखेर हामी त्यसरी भनेको होइन। किनभने सबैले सम्मान छ हाम्रो चाहिँ गौशाला 26 पनि हाम्रो लागि के अरे के भन्छन् एक किसिमको चाहिँ चेलीबेटी नै हो। सन्दीप पनि एउटा हाम्रो लागि चाहिँ देशको गहना भएको हुनाले हामीले दुवैले चाहिँ माया सम्मान उत्तिकै दिनुपर्छ होइन। भोलि कसैले चाहिँ कसैले म पिर मर्कामा नपरोस् होइन। गौशालाले पनि भोलि ओहो मैले चाहिँ अब म सत्य हुँदा पनि अथवा मैले यस्तो गरेर मलाई यसरी गरायो भनेर उहाँको पनि भित्र मनमा नहोस्।
तपाईँलाई लागेको चाहिँ अब गौशाला 26 को भविष्य चाहिँ के होला
यस्तो छ, अब गौशाला 26 को भविष्य के हुन्छ भने उहाँहरूले चाहिँ अब भित्र मनदेखि नै होइन, अब के हो कसो सरकार के अरे हामीले जहिले पनि हामीले के अरे उच्च अदालतले जुन हाम्रो भन्दा कानुनभन्दा माथि कोही नभएको हुनाले चाहिँ होइन, गौशाला 26ले पनि ओहो मलाई चाहिँ जस कानुनले चाहिँ कानुन मैले मान्नुपर्छ, मैले कानुन अनुसार मैले जानुपर्छ भन्ने हिसाबले उहाँले चाहिँ एउटा भित्र मनदेखि नै गरेर होइन, उहाँले चाहिँ त्यो अनुसारको चाहिँ धैर्य धारण भएर चाहिँ होइन, अब उहाँले चाहिँ अब अगाडि बढ्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
भने जस्तो लाग्छ। अब जस्तो गौशाला 26 को यो केसमा यसरी आइसक्यो, मुद्दाहरू लगभग भनौँ न सबै कुरा छिनोफानो लाग्यो होइन। सन्दीप लामिछानेले चाहिँ आफ्ना 3वटा स्ट्याटस, करिब 4वटा स्ट्याटस लेखे होइन। त्यसमा चाहिँ मलाई षड्यन्त्र गर्नेहरूलाई चाहिँ नाम उल्लेख गर्छु भनेर पनि भनेका थिए उनले। तर हिजो जुन फैसला आइसकेपछि उनले आफ्नोलाई फसाउनेहरूको नाम चाहिँ उल्लेख गरेका छैनन्। त्यो उनले सार्वजनिक गर्न जरुरी छ कि छैन?
अब यस्तो छ, अब के अरे जहाँसम्म लाग्छ ऊ एकदमै पीडित नै हुन्थ्यो भनौँ न भित्र, अब उहाँको अनुसार होइन, अब हामीले नै जानेको अनुसार हामीले नै बुझेको अनुसार होइन, अब उनले चाहिँ भित्र एक वर्षदेखि खेपिरहेको जुन अब म निर्दोष छु, म निर्दोष साबित हुन्छु, म जसरी हुन्छु भनेर उहाँले चाहिँ गर्नुभएको थियो होइन। तर पनि अब उहाँले चाहिँ त्यति गर्दा गर्दै पनि बिचमा चाहिँ अब अलिकति उथलपुथल हुने जस्तो स्थिति देखेपछि उहाँले चाहिँ एकदम भित्र मनदेखि नै होइन, ओहो मलाई त यो अझै पनि अन्याय हुन्छ, अझै पनि मेरो पक्षमा चाहिँ हुँदैन, म अझै पनि निर्दोष हुँदाहुँदै पनि मलाई चाहिँ अझै पनि बाहिर निर्दोषबाट चाहिँ अझै पनि साबित के अरे ऊ हुन खोजिरहेछ। त्यो भएको हुनाले चाहिँ मैले अब जसरी हुन्छ बोल्नै पर्छ, मैले चाहिँ नाम लिनै पर्छ भन्ने एक किसिमको चाहिँ उहाँ चाहिँ इमोसनमा आइसक्नु भएको थियो। तर पनि उहाँ अझै पनि धैर्य धारण भएर चाहिँ यसलाई चाहिँ बाहिर ल्याउनु जरुरी होइन, अझै पनि हामीले कानुनको सम्मान गर्नुपर्छ। कानुनले जुन
भन्न खोजेको चाहिँ उहाँले जसरी नाम लिन खोज्नु भएको थियो कुन कुन पात्र हो, नेपाली दर्शकहरू, नेपाली न्यायका लागि लड्नेहरू अथवा सन्दीप जस्ता जो अझै पनि फसिरहेका छन् उनीहरूलाई चाहिँ त्यो पात्रहरू सार्वजनिक गर्न जरुरी लाग्छ कि लाग्दैन तपाईँकै नजरमा चाहिँ? जसले चाहिँ यो समाजलाई चाहिँ सन्दीपकै दृष्टिकोणमा हेर्ने हो भने तिनीहरू चाहिँ पात्रभन्दा नै खल पात्रको रूपमा चाहिँ सन्दीपको नजरमा रहेका छन्, ती पात्रहरू सार्वजनिक गर्नु जरुरी छ कि छैन ताकि भोलिका दिनमा यस्ता हिम्मत नगरून्?
यस्तो छ आवश्यकता अनुसार सार्वजनिक गर्नुपर्ने अवस्था पनि हुनसक्छ होइन। किनभने सही सत्य हो, राम्रो हो, उसले चाहिँ साबित गरिसकेपछि भोलिका दिनहरूमा चाहिँ भोलि यस्तो नहोस्, घटना नहोस्, भोलि कसैले चाहिँ नफसाइयोस् होइन। भोलि भनौँ न राम्रो पक्ष एकदम राम्रो हुँदाहुँदै पनि उसको पछाडि चाहिँ ठुलै गिरेहरूको हात नलागोस्, भोलि निर्दोष व्यक्तिलाई नफसाइयोस् भन्नको निम्त चाहिँ जहाँसम्म लाग्छ यस्ता कुराहरूको पर्दाफास हुनुपर्छ जस्तो लाग्छ मलाई। हस्, thank you.
परिचय दिनुहोस्।
मेरो चाहिँ मदन।